सो हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि म चाहिँ यसो माथि आएको होइन, अनि तपाईँलाई एउटा चिज देखाउन मन लाग्यो के। हेर्नुहोस् गाइज, औँसली के सक्छ त कसैले, यस्तो मजा आउँछ नि खान होइन। तर यो खाए निद पनि लाग्छ क्या धेरै
लाग्छ क्या।
अनि कस्तो मजा आउँछ कि गाइज होइन। सानोको याद आउँछ कि नै गाइज, यसो या कमेन्ट गर्नु त ल, सानोको याद आउँछ होला होइन त। कसैलाई थाहा यो के हो भने कसैलाई त थाहै छैन होला यो के भन्छ यसलाई भन्ने, बजारतिरको मान्छेलाई थाहा छैन क्या जति होइन। मजा आउँछ है खाना गाइज, यस्तो पाकेका होइन, त्यसले खाँदै नखाने क्या। म भए त यहाँ त कति प्याल्लै खाने क्या गाइज, भित्रभित्र होइन, बवाल छ।
तर छाना चढ्न मिल्दैन, मैले पालेर राखिदिएको म होइन।
यहाँ छाना चढ्न मिल्ने भए मैले सबै भ्याउँथेँ। यहाँ छाना चढेर फेरि यहाँ गोरु छन् के, गोरु भन्दा पनि बाछा छन्, फेरि बाछाको ढाडसाड भाँचियो भने भत्किने सम्भावना धेरै छ क्या। त्यही हो। त्यसपछि हामी चाहिँ गोरु चराउने, बाछा चराउने गोरु बिहान।
ओइ फुल टिप्न यार, मेरो बुढा खतरा
गाइस गुलाबको फुल हेर्नु, आम्मा फुल टिपेर शिरमा लगाइदिउँ कि। गाइस गुलाबको फुल हेर्नुहोस्,
मनपर्छ भने लाइक कमेन्ट गर्नु छ क्या।
मनपर्ने मान्छेलाई दिनुपर्छ अरे कि गुलाबको फुल। ल गाइस तपाईँ हो मेरो लागि मनपर्ने सबैजनालाई गुलाबको फुल। ल बवाल छ नि होइन। गुलाबको फुल चाहिँ रातो रङ्गिन हुन्छ जिन्दगी, तिमी मेरो साथ हो ढङ्गिन हुन्न जिन्दगी। वाह वाह, खतरा सायरी भन्छु नि होइन मैले, खतरा होइन गाइस, खतरा सायरी हो कि। म फेरि जे देख्यो त्यसैको बारेमा सायरी भन्ने मान्छे हो कि होइन। अब त्यस्तो खाले मान्छे हो म होइन। कसैले चाहन्छु नि नसम्झे हुन्छ कि मलाई होइन। तिमी मेरो जिन्दगी, तिमी मेरो साहस, तिमी मेरो आस, म तिम्रो लास। खतरा भन्थेँ त मैले त यार, थैत यस्तो भन्छु अनि सोचेको पनि थिएन कि मैले यार, थैत खतरा बनाइदिएँ नि होइन गाइस, खतरा के आमा कुरै नगर्नुहोस् के। मैले जस्तो त कसले जाने र, जान्दैन नि फेरि कसैले नै। वाउ मेरो नाम छ त यार, कसले लेखेको, मैले लेखेको होइन त यार। गाइज कसले लेखिदिएको हो मेरो नाम, मैले लेखेँ सन्दीप गुल्मी मुसिकोट। के यो MUN municipality अरे,
यहाँ त सियास यास प्लस पनि छ क्या माछा, उता लेख्न पाइन्छ नि क्या।
एस प्लस आर अरे।
यहाँ प्लस आर अरे।
मैले लेखेको जस्तो मान्दिनँ गाइज, कसले लेखिदियो होला, जाने रहेछ नि क्या मनकै कुरा। अनि त्यसपछि गाइज होइन गोरु लिएर जङ्गलतिर आएको, गोरु त डुलेको डुले डुलेको डुले उहाँ पारी पुग्यो, उहाँ माथि थिए, डुल्दै डुल्दै यहीँ आएर हिँड्ने गोरु फेरि हिँडेको हिँडे गर्ने, फेरि हिँड्न यस्तो अल्छी लाखा, गर्मी छ, त्यसपछि गोरुले हटाछन्। अनि गाइज नेचुरल ठाउँ हो नि त यो जङ्गल भनेको, आम्मामा यहीँ खोल हो पौडिने भए होइन, ट्याक्क नेचुरल ठाउँमा पौडिँदा भए फेरि छैन के पौडिने जस्तै पुरो कुन्टा जस्तो, अब केटकेटी खेले जस्तो हुनु भएन होइन। त्यही भएर खोल है यही हो क्या तल हामी नेचुरल, हामी जहिले पनि आउने हाम्रो जङ्गल हन्टिङमा आउने ठाउँ नै यही हो हाम्रो होइन। अहिले चाहिँ आनन्दको चिसो पानी आहा खोलामा होइन, अल्छी लाहा अल्छी हिँड्न अल्छी लाहा,
गोरुले हिँड्ने गराउँछ नि अन्त।
गोरुले दौडाएको दौडाएछन् माथिदेखि। नेचुरल ठाउँ हो क्या, नेचुरल ठाउँ गाइज, गाउँ भनेको नेचुरल ठाउँ हो। त्यही भएर गाउँमा बस्नुहोस्, सधैँ नेचुरल देख्न पाइन्छ होइन, जङ्गल हरियाली होइन, त्यही माथि खोला सानसाना होइन, पौडिन पाइयो सफा।
माछा मार्नेहरू छन्।
हामीले चाहिँ पहिला आउँदा जङ्गलमा होइन डोको लिएर आउँथ्यौँ गाइज होइन, यतैबाट घाँस काट्ने भनेर। घाँस काट्ने अनि डोकोमा पहिला डोकोमा के सर माछा पानीमा त्यो गराउने के डुबाउने पानीमा डोको होइन, त्यसपछि माछा आउँथ्यो कि मस्तै। हामी चाहिँ एकचोटि घर लगेर डोडममा लगेर पाल्छु भने होइन, त्यसपछि पालिरहेको त मऱ्यो के अरे होइन। त्यहाँदेखि फेरि यहाँको माछा फेरि लैन हामीले चाहिँ। अनि यहाँ चाहिँ यति धेरै ठुला पनि छैनन् कि सानो सानो छन्। अनि त्यसपछि हामीले चाहिँ मारेर लगेर जान्थ्यौँ। हामीले चाहिँ खाना चाहिँ खाइन्थेन, फेरि यहाँ खाना हुन्न भन्छन् होइन सानैदेखि, तर त्यही भएर चाहिँ हामीले खाइन्थेन। तर घर लगेर पाल्दामै कस्तो हुने रहेछ भनेर लगेर पालेको, त्यस्तो आफूले सोचे जस्तो हुने रहेछ होइन। त्यही भएर चाहिँ जङ्गलमा जे होस् नेचुरल ठाउँ हो कि, मजाको ठाउँ हुन्छ कि। तर यो किराकिरी कराउँछन् भन्ने मात्रै हो, नत्र गाउँ अनि जङ्गल भनेको त नेचुरल हो नि त होइन गाइज। ल गाइज हामी चाहिँ यसो माथि छरतिर जाँदैछौँ। खै कहाँ खान् माछा?
उता
यत्रो कहाँ खान् गाइज, धेरै ठुलै छैनन् कि, त्यही पनि चेपा नि के खान् यत्रो रहेछन् गाइज माछा होइन।
माछा
टल्किन्छ है घाममा त पानीमा। अनि ल गाइज हाम्रो बाहुबलीको छरो यतै हो, हामी चाहिँ यता माथि जाँदैछौँ होइन।
हामी चाहिँ छर हेर्न जाँदैछौँ। ऊ त्यहाँ बस्छ बेटा,
रिबर अब रण रन्डुवा
अलि माथि बस है।
यस्तो हो कि खोल्छ खोल्छ गाइज होइन। बर्खा फेरि यस्तो आउँछ नि आम्मामा, यो वारिपारी वारिपारी भरेर आउँछ गाइज, त्यस्तो छ फेरि। यहाँ त देख्दा अहिले मात्रै सानो हो,
यता आएको के हान्न खोजेको
बर्खा त यति ठुलो आउँछ यति ठुलो आउँछ नि गाइज आम्मा। खोल्छै खोल्छ त हो,
यहाँ टाढा छ।
कस्तो छ कि ठाउँ नि। यहाँ फेरि जङ्गल छ धेरै होइन, बाघहरू फेरि धेरै आउँछ कि। यो दिउँसो त त्यस्तै छ होइन, आउन्न रातिमा त काम छैन होइन। जङ्गल कस्तो छ यता माथि, यस्तो छ कि झाङै झाङ, कोही त डराउँछ होला
हाम्रो सर चाहिँ उहाँ छ होइन।
गाइज। आमा माथि हेर्नु न, मैले त देखेकै थिएन यार, देखेकै थिएन कि यस्तो नेचुरल छरो।
अन्त देखिकन आफ्नै गाउँमा आफ्नै ठाउँमा देखेको थिएन होइन।
अनि आफ्नै ठाउँमा यस्तो रहेछ अनि हामीलाई थाहै छैन।
यसरी सङ्घर्ष गर्नुपर्छ हेर्न जानेलाई।
सङ्घर्ष नगरेसम्म कहाँ निस्किन्छ र सङ्घर्षको फल होइन गाइज। केही पाउनको लागि केही गुमाउनु पर्छ, त्यही भएर चाहिँ जिन्दगीमा यस्तो छ के बाटो फेरि यस्तो छ, जङ्गलै जङ्गल छ गाइज। यस्तो यस्तो आमामा रिबाट रड रन्डुवा बबल छ छरो गाइज, बबल नेचुरल, आफ्नै गाउँठाउँको नेचुरल छरा मैले अहिलेसम्म देखेको थिएन। यस्तो छरो रहेछ कि हाम्रो गाउँमा। हेर्न चाहनुहुन्छ तपाईँ गाइज? हेर्न चाहनुहुन्छ? देखाइदिउँ देखाइदिउँ। गाइज ल हेर्नुहोस्, रडरन्डुवा माथि
जाने केटा माथि
सकिन्न सकिन्न,
झर्ने बेला आउन गाह्रो हुन्छ त्यति हो नि।
उक्लिन नि सकिन्न। ल गाइज नेचुरल छरो देख्न सक्नुहुन्छ। जङ्गल हेर्नुहोस् वरिपरि घना जङ्गल छ घना, तर छरो देख्न सक्नुहुन्छ। नेचुरल छरो, तिमी मेरो आत्मा हो, सधैँ साथमा छौ मेरो गाइज। छोरा।
ल गाइस बवाल छ नि होइन, छरो नेचुरल।
हात हाल्ने यार, हात
ल हे माया तिमी मेरो एउटै मात्र जिउने सहारा, म छु तिम्रो तिमी मेरो अरूको छारा, लैजान्छु मायालाई घुमाउन यो छहरामा। ल गाइस बवाल छ होइन, नेचुरल छरो होइन। तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने आउनु होला, मैले देखाइदिन्छु यहाँ ल्याएर होइन। नेचुरल छरो भनेको नेचुरल हो होइन। गाउँमा अब हाम्रो गाउँमा खोज्दै आउनुहोस् गाइज, मैले सब देखाइदिन्छु हाम्रो नेचुरल ठाउँहरू होइन। हाम्रो हन्टिङ गर्ने ठाउँ यही हो, हाम्रो जे गरे पनि हाम्रो नेचुरल ठाउँ भनेको नेचुरल ठाउँ हो कि गाइज। त्यही भएर नेचुरल ठाउँमा रमाउन सक्नुपर्छ, तर सधैँ नेचुरल ठाउँमा त हुन्न गाइज होइन। त्यही भएर चाहिँ जति दिनसम्म हुन्छ नि नेचुरल ठाउँमा, त्यही भएर रमाउनु पर्छ कि। नेचुरल भनेको नेचुरल हो नि त, हावा पानी नेचुरल होइन, सफा पानी होइन, हावा पानी भनेको मजाले नेचुरल, सबै चिज नेचुरल पाइन्छ कि होइन। त्यही भएर चाहिँ रमाउनु सक्नुपर्छ। रमाइलो छ जे होस्, यस्तो छ र होइन, खुसी लाहा जे होस् आएर यत्रो होइन हेर्न पाइयो। मैले देखेकै थिएन कि होइन, आफ्नै गाउँमा यस्तो छ मैले देखेकै छैन, अनि कहाँबाट हुन्छ यस्तो होइन। त्यही भएर चाहिँ अब चाहिँ हामी के गर्ने, यहाँ बस्ने, अब हेर्ने नि हेर्ने गाइज होइन। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँबाट नि। गोरु फेरि कता गयो, अहिले फेरि कता जान्छन् जान्छन्। त्यही हो। यो अब गाइज म चाहिँ यहाँ माथि चढ्छु है, कति माथि जान सक्दो रहेछ है म है, यसो विचार गर्छु ल, विचार है गरेँ।
गरेको।
ल गाइज म यस्तो जान्छु है, कोसिस गर्छु है।
यति धेरै टाढो जानु सक्दैनस् कि यार, टेन्सन नगर। झर्ने क्या यार यो त, फेरि झर्ने क्या यार यो त। यस्ताबाट गयो होइन, यसलाई यस्तोबाट गयो कि होइन, धेरै माथि गइसक्यो यार। पत्राकै होला यार पानी फेरि यार। मूलको पानी धमिलो छ, रगतैको भला बग्छ। है चट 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 गयो त यो त यार।
यता नआइसके यहाँभन्दा माथि ठाउँ छैन गाइस। अब झर्ने कसरी हो भन्ने कुरा हो।
माथिबाट घुमेर आइज कि त्यताबाट उक्लेर, माथिबाट उक्लेर आइज।
ढिलो गरे खस्न पनि सक्छु फेरि त्यस्तो।
पानी चाहिँ अब यहीँदेखि जान्छ क्या होइन, पानी पऱ्यो यार मोबाइलमा यार। लगाइदिउँ
यो सगरमाथा चढेर आए जस्तो फिल भयो गाइस यार आज त।
सन्धे, मैले उस ल्याइदिउँ र तँलाई भऱ्याङ ल्याइदिउँ र, घर घर दौडिँदै गएर भऱ्याङ लिएर आउँछु कि सकेन सन्धे यार।
होइन म
माथिबाट आइरह होइन, यसलाई होइन यस्तरी माथिबाट आइरह कि।
ल गाइस सक्सेस, यस वहाँ पुगेर फर्केँ म पनि सगरमाथा चढेर आएँ। सगरमाथा चढ्ने पहिलो व्यक्ति मै हो भनेर भन्नुहुन्थ्यो। ल जे होस् गाइस, आइदिएँ म त वहाँ पुगेको होइन माथि। आमामामा सक्छ त कसैले, सक्दैन नि फेरि। त्यही हो, हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ। यहाँ धेरै बस्ने अनि यहाँ अझै माथि चढ्न मन लाग्छ, फेरि चढेर खस्यो भने फेरि अर्को आपत।